आजको मन्त्रीपरिषदले गभर्नर नियुक्ति गर्ने सम्भावना रहेको एक मन्त्रीले बताएका छन्। अहिले सत्ता साझेदार दलहरू भावी गभर्नरको भागबण्डामा आन्तरिक रूपमा लागेका छन्, तर उनीहरू बीचमा यसबारेमा निर्णय हुन नसकेपछि अर्थमन्त्रीले बैठक नबोलाएका हुन्। नेपाल राष्ट्र बैंक ऐन अनुसार मन्त्रीपरिषदबाट गठित गभर्नर सिफारिस समितिले 3 जनाको नाम मन्त्रीपरिषद बैठकमा सिफारिस गर्नुपर्छ, जसमा गभर्नरमा डेप्युटी गभर्नर नीलम ढुङ्गाना र कार्यकारी निर्देशक गुणाकर भट्ट मुख्य उम्मेद्वारको सूचीमा छन्। राष्ट्र बैंककै हाल सञ्चालक सदस्य रविन्द्र पाण्डे र पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्री पनि कसरतमा छन्, तर शीर्ष नेता नै तयार नभएपछि स्वार्थ समूहले बोकेका भनिएका छेत्री पछाडि परेका छन्। काङ्ग्रेसको एउटा पक्षले प्रयास गरे पनि पाण्डेले गभर्नर बनाउन प्रधानमन्त्री र अर्थमन्त्री तयार छैनन्। नीलमलाई गभर्नर बनाउन स्वार्थ समूहको समेत पहलमा प्रधानमन्त्री स्वयं लागि परिरहेका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा गुणाकरको पक्षमा छन्। त्यसो त राष्ट्र बैंकका अर्का डेप्युटी गभर्नर बम बहादुर मिश्र भर्खरै राजीनामा दिएर गभर्नरको दौडमा आएका राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ र नबिल बैंकको सीईओबाट राजीनामा दिएर गभर्नर बन्न कसिएका ज्ञानेन्द्र ढुङ्गाना पनि दावेदारको रूपमा छन्। एमालेको सुरुको प्रस्तावमा रहेका डाक्टर प्रकाश कुमार श्रेष्ठलाई काङ्ग्रेसले नमान्दा प्रधानमन्त्री र अर्थमन्त्री नमिलेको पक्षमा उभिएको बताइएको छ, जसमा काङ्ग्रेस पनि अन्तमा सहमत हुन सक्नेछ।